नमस्ते सबैमा। यहाँ मेरो साइटमा देख्न सक्नुहुन्छ, मैले मेरो च्यानलको नाम लेखेर सर्च गर्दाखेरि एक नम्बरमा आएको छ। यदि तपाईँको च्यानलको नाम यसरी नै सर्च गर्दाखेरि आएको छैन भने त्यसको लागि कसरी ल्याउन सकिन्छ त भन्ने विषयमा मैले आज भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, हामीले युट्युबको च्यानल क्रिएट गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। हाम्रो युट्युबको च्यानलको नाम चाहिँ अरू कसैको युट्युबको च्यानलको नामसँग नमिलोस् है। यदि मिलेको खण्डमा यसरी आफ्नो च्यानलको नाम सर्च गर्दाखेरि नआउन सक्छ है, किनभने त्यो च्यानलको नाम चाहिँ अलरेडी अरू कसैले क्रिएट गरिसकेको हुन्छ। त्यसैले त्यो अलरेडी अरू कसैले क्रिएट गरिसकेको च्यानलको नाम मात्रै आउँछ, हाम्रो चाहिँ आउँदैन है। र त्यसको लागि तपाईँले युनिक एउटा नाम राख्नुपर्ने हुन्छ जुन चाहिँ कसैले योभन्दा अगाडि नराखेको होस् है। यदि तपाईँले एक्स्ट्रा नाम राख्दाखेरि, कसैले नराखेको नाम राख्दाखेरि पनि सर्च गर्दाखेरि तपाईँको युट्युबमा गएर सर्च गर्दाखेरि तपाईँको च्यानल सो गर्दैन भने तपाईँले एउटै तरिकाबाट मात्रै आफ्नो च्यानललाई यसरी एक नम्बरमा ल्याउन सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई म स्क्रिन रेकर्डिङमा लगेर जान्छु है त।
सबैभन्दा पहिला हामी गुगल क्रोम ब्राउजरमा जान्छौँ। गुगल क्रोम ब्राउजरलाई क्लिक गरिसकेपछि यहाँ सर्चमा गएर youtube.com लेख्छौँ। youtube.com लेखेर सर्च गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ माथि थ्री डटमा गएर क्लिक गर्नुहोला। थ्री डटमा गएर क्लिक गरिसकेपछि यहाँनिर यो डेस्कटप साइटलाई अन गर्नुहोला है। डेस्कटप साइटलाई अन गरिसके पछाडि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँले। यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यस पछाडि आफ्नो लोगोमा जानुहोला। यहाँ माथि आफ्नो लोगोमा गएर क्लिक गर्नुहोला। लोगोमा गएर क्लिक गरिसकेपछि यहाँनिर युट्युब स्टुडियो देख्न सक्नुहुन्छ। युट्युब स्टुडियोमा क्लिक गर्नुहोला। युट्युब स्टुडियोमा क्लिक गरिसके पछाडि अर्को आयो, यस्तो खालको इन्टरफेस आयो है। यसलाई चाहिँ जुम आउट गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङको है, यहाँ तल देख्न सक्नुहुन्छ सेटिङको लोगो छ। यो सेटिङको लोगोमा गएर क्लिक गर्नुहोला। सेटिङको लोगोमा गएर क्लिक गरिसकेपछि यो च्यानलमा गएर फेरि क्लिक गर्नुहोला। च्यानलमा गएर क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ किवर्ड्स है। यो किवर्ड्स देख्नुहुन्छ। मैले चाहिँ अलरेडी किवर्ड्स लगाइसकेको छु यहाँनिर हैन। तपाईँले यदि यहाँ किवर्ड्स लाउनु भएको छैन भने तपाईँले आफ्नो च्यानलको नामको किवर्ड्स लाउनु पर्ने हुन्छ है। त्यसमा स्मलबाट पनि लगाइदिनुहोस्, क्यापिटलबाट पनि लगाइदिनुहोस्, अनि स्मल क्यापिटल दुइटैबाट पनि तपाईँले लगाइदिनुहोस्। मैले चाहिँ यहाँनिर हैन मेरो च्यानलको नामलाई स्मल क्यापिटलबाट लगाइदिइसकेको छु अलरेडी। त्यसैले नै मैले सर्च गर्दाखेरि आफ्नो च्यानल चाहिँ आउँछ, एक नम्बरमा आउँछ। याद गर्नुहोला साथीहरू, किवर्ड्स लाउँदाखेरि स्पेस चाहिँ दिनु भएन है, स्पेस त दिनु भएन। तपाईँको च्यानलको नाम जति नै लामो भए पनि तपाईँले नो स्पेस है एकैचोटि लेख्नुपर्ने हुन्छ। स्पेस चाहिँ दिनु भएन हैन। एकैचोटि तपाईँले आफ्नो च्यानलको नाम चाहिँ यसरी लेखेर किवर्ड्समा हाल्नुपर्ने हुन्छ है। यसरी किवर्ड्समा हालिसकेपछि यहाँ साइडमा देख्न सक्नुहुन्छ तपाईँले सेभ भन्ने, त्यो सेभमा गएर क्लिक गर्नुहोला, सेभ गरिदिनु होला। त्यस पछाडि सर्च गर्दाखेरि तपाईँको पनि च्यानल चाहिँ एक नम्बरमा सो हुन्छ है त। यस्तो यस्तो भिडियो हेर्नको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।